डिभोर्सको समाचार सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा हट टपिक बनेका छन् सञ्चारकर्मी रवि लामिछाने। त्यसो त उनी आफ्नो आक्रामक पत्रकारिताले केही समयदेखि चर्चामै थिए, तर पछिल्लो चर्चा भने उनका लागि त्यति प्रिय छैन। शुक्रबार बिहान रविले फेसबुकमा लामो स्ट्याटस पोस्ट गर्नासाथ तरङ्ग उब्जियो। आफ्नो निजी जीवनका केही विवादास्पद तथ्य मिडियामा आउन लागेको थाहा पाएर उनले चलाखीसाथ सुरुमै आफ्नो भनाई सार्वजनिक गरिदिएका थिए। रवि र उनकी पत्नी ईशा श्रेष्ठको केही दिन अघि मात्रै डिभोर्स भएको हो। उता अमेरिका हुँदा अर्की महिलासँग पनि लिभिङ टुगेदरमा बसेको रविले बताएका छन्। रविले ती महिला कुन देशकी हुन् भन्ने खुलाउन भने चाहेनन्। आमा र बच्चा दुवैसँग आफू अहिले सम्पर्कमा नरहेको समेत उनको भनाइ छ। उनीहरू आफ्नो तरिकाले बसिरहेका होलान्, मसँग सम्पर्क भएको छैन। यद्यपि आफ्नो बच्चा हो, माया त लागिहाल्छ, बेला बेला याद आउँछ, तर अब उनीहरू आफ्नो बाटो, म आफ्नो बाटो भइसक्यौँ। यो सम्बन्धलाई बिर्सने प्रयासमा छु, रविले भने। यद्यपि आवश्यकता पर्दा आफूले आमा र बच्चा दुवैको आर्थिक दायित्व वहन गर्दै आएको पनि उनको जिकिर छ। ती महिलासँग आफू 1.5-2 वर्ष मात्रै लिभिङ टुगेदरमा रहेको रविले बताए। उनीसँग के कारण सम्बन्ध टुट्यो भने त्यो कुरा खोल्न चाहेनन्। यो सन्दर्भलाई धेरै खोतल्न चाहन्न, उनको जिन्दगीलाई असर गर्न सक्छ, रविले भने। नगरकोटमा जन्मेका रवि र डिल्ली बजारमा जन्मेकी ईशाको प्रेम विवाह भएको हो। बिहे 2052 साल कि 53 सालमा भएको भन्ने रविले ठ्याक्कै सम्झिन सकेनन्। विजय मेमोरियल स्कुल पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रविका परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भगाएर नगरकोट लगे। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाहका लागि दबाब दिए। अन्ततः रविले पनि आफ्नी आमालाई सहमतिमा ल्याए र विवाह सम्पन्न गरे। त्यसपछि ईशाको घरमा गएर सिन्दुर पोते गरियो। रविका अनुसार बिहे हुँदा उनी 19 वर्षका मात्र थिए। नेपालमा केही समय फिल्म पत्रकारिता गरेका रवि 2002मा श्रीमती र छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गए र त्यतै सेटल भए। अमेरिकामा सुरुका वर्षहरूमा आफूले निकै दुःख गरेको रवि बताउँछन्। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोरमा घर पनि किन्न सफल भए। यता नेपालमा रहेकी श्रीमतीले भने रविका बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँग सम्बन्ध रहेको शङ्का उनीमा बढ्दै गयो र मनमुटावको बिउ यही बन्यो। म भने परिवारका लागि दिनरात मेहनत गरिरहेको हुन्थेँ, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्, रविले भने। 2008मा रविले श्रीमती र छोरीहरूलाई पनि अमेरिकामा ल्याए, तर पनि उनीहरूको सम्बन्ध सुध्रिन सकेन, बरु झन बिग्रिँदै गयो। रवि सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टो फर्केर सुत्थेँ र रातभरि त्यही पोजिसनमा निदाउँथेँ। अहिलेसम्म पनि मेरो देब्रे कोल्टो फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। उनीहरू बाल्टिमोरमै एउटा अपार्टमेन्टमा बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि घर परिवारको सबै हेरचाह गर्थेँ। परिवारका लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थेँ, रविले भने। दोस्रो सम्बन्ध पनि टुटेपछि रविले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास त गरे। उनले पुराना सबै तितामिठा भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने प्रस्ताव राखे, तर केही फाइदा भएन। त्यसपछि रविले नेपाल आउने निर्णय गरे। नेपाल फर्केर के गर्ने? रविमा टेलिभिजन पत्रकारिताको भोक मरिसकेको थिएन। टेलिभिजनमै काम गर्ने सोच बनाए, तर पुरानो पुस्ताले सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैनथे। त्यसैले आफूलाई चिनाउन उपाय निकाले, म्याराथन इन्टरभ्यू। सन् 2013मा नेपाल फर्केर उनले सबैभन्दा लामो 62 घण्टा लामो इन्टरभ्यू चलाएर गिनेस बुकमा नाम लेखाउन सफल भए। यसले उनलाई तत्कालै चर्चामा ल्यायो। उनले टेलिभिजनमा केही काम थाले, तर खासै सफल हुन भने सकेनन्।
त्यसपछि उनको कहिले अमेरिका र कहिले नेपाल चलिरह्यो। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो, यता नेपालमा पनि खासै प्रगति गर्न सकेनन्, निराश बन्दै गएका थिए। यसै क्रममा रविले आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरु गरे। यसले उनको करियरमा नयाँ मोड ल्यायो। त्यो कार्यक्रम लोकप्रिय भयो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रमबाटै उनले ठूलो ख्याति कमाएका छन्। डिभोर्सपछि रविले आफूसँग भएको भयभरको सम्पत्ति श्रीमतीलाई दिएको बताउँछन्। उनी भन्छन्, लगाएको कपडा बाहेक अब मेरो स्वामित्वमा केही छैन। रविले लाजिमपाटमा रहेको अपार्टमेन्ट ईशाको नाममा गरिदिएका छन् भने यो अपार्टमेन्ट मासिक 1 लाख भाडामा लागिरहेको छ। यस्तै अमेरिकामा 4 लाख डलरमा किनेको घर पनि ईशालाई सुम्पेका उनी बताउँछन्। यो घरको वार्षिक इन्स्टलमेन्ट लगायतका सबै लोन तिर्ने दायित्व पनि उनले लिएका छन्। रविका अनुसार सबै गरेर उनले मासिक 1500-1600 डलर अमेरिका पठाउनु पर्ने हुन्छ। मासिक रूपमा रकम पठाउने ग्यारेन्टी स्वरूप आफूले 5 करोडको चेक पनि दिएको रविले बताए। त्यतिले नपुगेर 25 लाखको छुट्टै चेक पनि दिएका छन्। छोरीहरू आमासँग बस्ने भए पनि उनीहरूको पढाइ र बिहेबारी गर्दा आइपर्ने आर्थिक दायित्व लिन पनि उनी तयार भएका छन्। कानुन बमोजिम डिभोर्स गरेपछि श्रीमानले श्रीमतीलाई आफ्नो आधा सम्पत्ति दिनुपर्छ। तर रवि किन यति धेरै लाचार भएर आफ्नो सर्वस्व दिन तयार भए त? स्वत प्रश्न उठ्छ। यसमा रविको जवाफ यस्तो छ, उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्गाइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आइन्। आफ्नो सबै शर्त नमान्दासम्म डिभोर्स गर्न तयार नै भएनन्। त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिसाउनका लागि असमान सम्झौता गर्न बाध्य भए। रवि हाल चाभिलमा रहेको एउटा अपार्टमेन्टमा भाडामा बस्दै आएका छन्। त्यहाँ मासिक 25,000 भाडा तिर्नुपर्ने उनले बताए। अहिले टेलिभिजन कार्यक्रम र विज्ञापनहरूबाट मासिक 2-3 लाख कमाइरहेको छु। अरू एक्लो जीवन बाँचिरहेको छु, त्यसैले सम्पत्तिको कुनै लोभ पनि छैन, उनले भने। रविका बुबा उनी 13 वर्षको हुँदा बितेका थिए भने 10 वर्ष अगाडि आमा पनि परलोक भइसकेकी छिन्। दुई दाईहरू पहिले छुट्टिसकेका थिए। दाईहरूसँग आफ्नो हाई हेल्लोको सम्बन्ध मात्र भएको रविले बताउँछन्। अमेरिकामा रेस्टुरेन्ट चलाउने क्रममा आफ्नो अंशमा आएको पुर्ख्यौली सम्पत्ति पनि सबै बेचिसकेको रविले जानकारी दिए। उनीसँग अहिले एउटा कार छ, जुन उनलाई सम्बन्धित कम्पनीले विज्ञापनबाट पैसा कटाउने गरी दिएको हो। सम्पत्ति गएकोमा चिन्ता छैन, खालि आफ्नो छवि बिग्रने चिन्ता हो, उनले भने। रविको डिभोर्सको खबरसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग उनको सम्बन्धलाई लिएर बजार तातिएको छ। उनीहरू केही समयदेखि अफेयरमा छन्। निकिता पनि डिभोर्सी हुन्। रवि र निकिता एउटै अपार्टमेन्टमा फरक फरक फ्लोरमा बस्छन्, जहाँ अर्की डिभोर्सी नायिका रेखा थापा पनि बस्छिन्। निकितासँग सोही अपार्टमेन्टमा चिनजान भएको रविले बताए। हामी एकदमै राम्रो साथी हौँ। अहिले यति मात्र भनौँ, निकितासँगको सम्बन्धबारे उनी त्यति खुल्न चाहेनन्। विवाहको सम्भावनाबारे सोद्धा उनी अस्वीकार पनि गरेनन्, स्वीकार पनि गरेनन्। जे पनि हुन सक्छ, तर उहाँसँग सम्बन्ध भएर मैले श्रीमतीलाई डिभोर्स दिएको भने होइन, रविले भने। हो, मलाई एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको छ। निकिता पनि एक डिभोर्सी भएकाले आफूहरूको भावना मिल्ने उनले बताए। रवि अहिले आफ्नो अपार्टमेन्टमा नितान्त एक्लै बस्छन्। घरको काम धन्दा गर्नका लागि एक सहयोगी महिला राखेका छन्, मासिक 5,000 दिने गरी। उनले खाना पकाउने, भाँडा माझ्ने र अन्य काम गर्छिन्। लामो समयदेखि एक्लो जीवन बिताउनु पर्दा आफूलाई निकै सकस परिरहेको रविले सुनाए। खासगरी बिरामी पर्दा साह्रै असहाय महसुस गर्छु, उनले भने। पानी तताएर खुवाउने पनि मान्छे हुँदैन, त्यति बेला म एकदमै रुन्छु।
केही समयदेखि आफ्नो जिन्दगीदेखि विरक्त बनेको रवि बताउँछन्। बाहिर मेरो हाई हाई हुन्थ्यो, लाखौं समर्थक थिए, तर घरभित्र म एक्लो थिएँ। निजी जिन्दगी अस्तव्यस्त थियो। आफ्नो जिन्दगीदेखि वैराग चल्थ्यो। लाग्थ्यो कसैको करतुत यसरी पर्दाफास गरिदिउँ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले गम्भीर मुद्रामा भने। डिभोर्सपछि उनले ठूलो भारी बिसाएको महसुस गरेका छन्, तर उनलाई चिन्ता छ आफ्नो विगत थाहा पाएपछि देश समाजको आफूप्रतिको दृष्टिकोण बदलिने त होइन, समर्थकहरू भड्किने त होइनन्, पूर्व पत्नीले आफ्नो बारेमा नकारात्मक प्रचार गर्ने त होइनन्। मैले सबै कुरा सुम्पेर पनि उनलाई सन्तुष्ट पार्न सकिनछु। उनी अझै मलाई बदनाम गराउने प्रयत्नमा छिन् वा उनलाई कसैले प्रयोग गर्न खोजिरहेका छन्, रविले भने। रविलाई अर्को कुराले पूर्व पत्नीसँग चित्त दुखेको छ। उनले केही सम्पत्ति छोरीहरूका नाममा गरिदिन खोजेका थिए, तर त्यो सम्भव भएन। छोरीहरूमाथि पनि आफ्नो दायित्व हुने भएकाले मैले उताको घर उनीहरूको नाममा गर्न खोजेको थिएँ, तर उनले छोरीहरूको आफूलाई भर नभएको भनेर मानिनन्। उनका छोरीहरू अमेरिकामा नै पढ्दैछन्। जेठी छोरी 22 वर्ष र कान्छी 15 वर्षकी भइन्। आफूले छोरीहरूलाई नेपालमै राख्न खोजे पनि उनीहरू तयार नभएको रवि बताउँछन्। अमेरिकामा उनीहरू आमासँगै बस्छन्। यस विषयवस्तुलाई हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।